6 महिनामा एकचोटि के अरे डेन्टल चेकअप गर्नुपर्छ, आईको चेकअप गर्नुपर्छ भनेर एकपटक 6 महिनामा गएर चेक गरेर, दाँत चेक गरेर, सफा गरेर 6 महिना ब्रस नगरी बसेर हुन्छ र?
हुँदैन।
त्यो त डेली प्र्याक्टिस हो नि त। सो मेन्टल हेल्थमा इन्भेस्ट गर्नु पनि डेली प्र्याक्टिस हो, रिपिटेड प्र्याक्टिस हो, मोमेन्ट अफ टाइमको प्र्याक्टिस हो, मेबी 3-3 घन्टाको स्लटमा गर्नुपर्ने प्र्याक्टिस हो। अवेरनेस गेन गर्नको लागि त म एक महिना चाहिँ अलिक बिजी छु, त्यसपछि म एक दिन ब्रेक लिएर आधी घन्टा मेडिटेसन गर्नु पर्ला, doesn't works. Meditation, mindfulness, self reflection, आफूले आफूलाई प्रश्न सोध्ने, मलाई यो कुराहरू किन आइरहेछ मनमा, यसले मलाई के म्यासेज दिन खोजे हो, हप्तामा चारचोटि मलाई "Are you good enough? तिमी ठिक छौ त, सक्छौ त" भनेर आउनुको अर्थ के हो त? अब म गुड इनफ हुनलाई के हुनुपर्छ भन्ने रिमाइन्डर पठाएको हो क्या त्यो। It's a daily practice, it's like a dental health. 4 दिन ब्रस नगरेर हामी चाहिँ यहाँ रोग नलागोस् भनेर बस्न सक्छौँ?
सकिँदैन।
सक्दैनौँ। 4 दिनसम्म रिफ्लेक्सन गरेन भने त कम्पाइल भयो, कम्पाइल भयो, त्यसपछि गाह्रो भयो। यहाँ पनि के भयो, कम्पाइल भयो, जम्मा भयो, जम्मा भयो भयो, गाह्रो हुन थाल्यो। अर्सा होला, मुख गनाउने समस्या होला, होइन, पेन होला, होइन, इन्फेक्सन होला, कम्पाइल गरेर गाह्रो हुन्छ। सो त्यो भएर reminder, mental health is like a dental health, it's need a daily practice. सधैँको क्लिन्जिङ चाहिन्छ। 2 मिनट यसलाई छुट्याइरहेछौँ त हामी, होइन, पुगिरहेछ त भने 5 मिनट यसको लागि पनि छुट्याउँ, 10 मिनट आफूलाई क्वेसन गर्नको लागि पनि छुट्याउँ। So we need a daily investment on this.
त्यो हाम्रो अवेरनेस अलि धेरै नै चाहियो भन्ने कुरा होइन। अझ नेपालमा त अझ देखिँदैन नि त। अनि अझ कस्तो भन्दाखेरि मेन्स मेन्टल हेल्थ हेर्दाखेरि त झनै कस्तो कस्तो हुन्छ भन्दाखेरि अब केटी साथीहरूसँग यसो इन्टरेक्सन गऱ्यो भने केही गाह्रो साह्रो पऱ्यो म रुइदिन्छु भन्नुहुन्छ। अब हामीले नै अब हजुर अब लास्ट रुनु हो कहिले भन्नु पनि थाहा छैन नि त, होइन, म नै कहिले न कहिले कहिले जस्तो हुन्छ, होइन। सो अझै केटाहरूमा अझै झन् इमोसन अलिकति खुल्नै आउँदैन, किनभने अस्ति भर्खरको पडकास्ट पनि हाम्रो कुरा गरेर चाहिँ कस्तो भन्दा सोसाइटीले पनि त्यस्तै सिकाइरहेछ, जहाँनिर इमोसन फिल गर्नु भने चाहिँ केटीले हो, केटा भन्ने चाहिँ अलिकति ब्रेभ हुनुपर्छ भन्ने कुराहरू आउँछ नि त। त्यसो बेला अब जस्तो कोही केटालाई गाह्रो परिरहेछ भने चाहिँ ऊ अगाडि आएर मलाई गाह्रो भइरहेछ भनेर भन्नलाई पनि गाह्रो छ यहाँनिर चाहिँ। सो त्यसो बेला चाहिँ अब कहाँ जाने, के गर्ने जस्तो, अनि के हुन्छ भन्दाखेरि ल हामी पो काठमाडौँ बसिरहेछौँ त, तर अब भ्याली बाहिरतिर हेर्दाखेरि त कहाँनिर चाहिँ जाने, अब साइकोलोजिस्ट भन्ने थाहा नै हुँदैन, सुने नै हुँदैन, अब आफ्नो घर कहाँ हुन्छ, साइकोलोजिस्ट एउटा पोइन्टमा होला। सो त्यस्तो बेला चाहिँ हामीले आफूले आफूलाई अब जस्तै अब घरमा बसिरहेको हुन्छ, ओभर थिङ्क गरिरहेको हुन्छ, केही गरिरहेको हुन्छ, होइन, त्यस्तो बेला चाहिँ आफूले आफूलाई रेगुलेट कसरी गर्ने त?
अब यस्तो हो, जस्तो अहिलेसम्म साइकोलोजी अथवा साइकोलोजिस्टको कुरै थिएन भने हामी भल्नरेबल भएको अवस्था पनि होइन क्या। यसलाई चाहिँ अलिकति इनडेप्थ बुझ्नु पऱ्यो भने पहिला साइकोलोजिकल पर्सपेक्टबाट छ, मेन्स मेन्टल हेल्थबाट है। मेन्स मेन्टल हेल्थमा के हो भने मेन्स भनेको अलिकति प्रोटेक्ट एन्ड प्रोभाइडको लागि बनेको हो क्या। इभोल्युसनबाटै हेऱ्यो भने पनि केही प्रोभाइड गर्ने, केही प्रोटेक्ट गर्ने, टेरिटोरीहरू प्रोटेक्ट गर्ने, आफ्नो कन्ट्रोलमा राख्ने। किन भन्दा बायोलोजिकली नै गाइडेड हुन्छ कि टेस्टोस्टेरोनबाट भनेको अलिकति ब्रेभ खालकै नेचर अलरेडी बायोलोजीले नै इम्बेडेड भएको हुन्छ। इभोल्युसनले पनि मेनलाई के गराएको छ, मेनले चाहिँ सबै कुराहरू सेटल डाउन गर्नुपर्छ, यताको तिमी गर, घरको गर्दै गर, म चाहिँ बाहिर छँदैछु भन्ने खालको छ। अब यसरी हेऱ्यो भने चाहिँ फिमेलहरू भनेको कस्तो हुन्छ भन्दा इमोसनली ड्रिभन हुन्छ कि। कन्भर्सेसन हेर्नु, कन्भर्सेसनमा धेरै फिलिङका कुराहरू हुन्छन्, यस्तो लाग्योवाला कुरा। मेनको कन्भर्सेसन पर्छवाला हुन्छ, गर्नुपर्छ, हुनुपर्छ, जानुपर्छ, खानुपर्छ वाला।
पर्छ,
मेनको कन्भर्सेसन चाहिँ एक्सन गाइडेड खालको हुन्छ, फिमेलहरूको कन्भर्सेसन चाहिँ इमोसन गाइडेड खालको हुन्छ क्या। तर it doesn't means कि फिमेलहरूले चाहिँ फेरि एक्सन गाइडेड डिसिजन मेकिङ गर्न नसक्ने भन्न खोजा पनि होइन र मेनहरूले इमोसन फिल गर्नु हुँदैन भन्न खोजा पनि होइन। बायोलोजिकल्ली हामी चाहिँ कस्तो छ भन्दा मेन सुडन्ट क्राई, रुन आयो भने पनि अलिक स्ट्रङ भएर देखाउनु पर्छ, कहाँ रुने हो, होइन, गर्ल्सहरू पो रुने हो त, मेन सुडन्ट क्राई भन्ने त्यो चाहिँ सोसाइटल न्यारेसन छ। सोसाइटीले पनि स्ट्रङ हुन सिकायो, बायोलोजीले टेस्टोस्टेरोनले पनि अलिकति हुन्छ नि ब्रेभ एन्ड स्ट्रङ हुन सिकाइरहेको छ। अनि यहाँनिर छ मेन्टल हेल्थको कुरा। मेन्टल हेल्थको कुरामा त होइन, इमोसनल्ली त भलनरेबल हुन त पाउनुपर्छ त मेन पनि भन्ने पनि छ, फेरि हामीलाई थाहा छ, होइन। सो त्यो भएर एउटा अवेरनेस चाहिँ बिङ अ मेन हामीलाई सुन्दै हुनुहुन्छ भने के हुन पऱ्यो भन्दा चाहिँ it's okay to feel sad. होइन, तिमी स्याड पनि फिल गर्न पाउँदैनौ, डिप्रेस पनि फिल गर्न पाउँदैनौ। कस्तो कस्तो मसिनो स्वर गरी बोलेको, कस्तो सानोमा तिमी बोलिरहेको, कुरा गरिरहेको, कस्तो केटी जस्तो कुरा गरेको, होइन, भन्छौँ नि हामी। त्यो गर्न पायो क्या। उसको एउटा एन्ड के हो भने एउटा चाहिँ एकदमै यो हुन्छ नि हार्स एन्ड हो, अर्को चाहिँ इमोसनल एन्ड हो क्या। फिमेल के भने अलि इमोसनल बढी हुन्छन् भन्यो, also female need to be अलिकति ऱ्यासनल्ली ओरिएन्टेड अन, अनि also male needs to be emotionally driven on क्या।
इमोसनली चाहिँ गर्नुपर्ने हुन्छ। अब यसको लागि साइकोलोजिस्ट नै चाहिने भन्ने हुँदैन। One can be honest at the end of the day, आज म कहाँ कहाँ चाहिँ अलिकति र्युड भएँ, जहाँनिर अलिकति नरम हुँदा पनि हुन्थ्यो भनेर रिफ्लेक्सन गर्न पनि पाएँ क्या। त्यहाँनिर साइकोलोजिस्ट नै नचाहिने भयो। दोस्रो कुरा, आफ्नो वरिपरिको साथीभाइसँग मेबी मेल मेल हामी केटाहरूले नै सुनिरहेको छौँ र केटाहरू केटाहरू भेट भइरहेको छौँ भने चाहिँ हामीले एउटा सेफ स्पेस दिउँ न, अनइजी लागेको कुरा गर्न पाउने, अर्कोले जज नगर्ने। त्यो त हामीले क्रिएट गर्न त सक्छौँ नि त। दुइटा अप्सन हुन्छ कि, एउटा छैन भन्दै हिँड्ने, अर्को चाहिँ आफूले बनाउने। आफूले त आफ्नो दुई चारजनाको लागि त ल you can cry over me है, यहाँ मसँग आएर तिमी एकदमै गाह्रो लागेको कुरा पनि भन्न सक्छौ है, लेस कन्फिडेन्स भएको कुरा पनि भन्न सक्छौ है।
हाँसिदिन्छ नि त केटाहरू त नि।
एक्ज्याक्टली। सो त्यो भएर हामीले अब आफूले क्रिएट गर्नु पऱ्यो कि हामी जस्तो अहिले साइकोलोजीमा एडभोकेट गरेको, तपाईँहरूले जुन अहिले पढेर गरिराख्नु भएको छ भने चाहिँ मेनको लागि एउटा सेफ सर्कल क्रिएट गरौँ न, सेफ स्पेस जहाँनिर गएर जुनसुकै मेन चाहिँ भल्नरेबल हुन पाओस् र त्यहाँनिर जजमेन्ट चाहिँ अलिकति कम होस्।
कहाँ। हजुर।
यो भनेको एउटा ग्रुप इफोर्ट पनि हुनसक्छ क्या। अब हाँसिदिन्छन् केटाहरू भन्नुको अर्थ के हो भने उनीहरूलाई एक्सेप्ट गर्न पनि सिकाए, उनीहरूलाई थाहा त छैन मेन can cry, मेनले इमोसन फिल गर्ने हो भन्ने भन्ने हुन्छ क्या। सो त्यो भएर हामीले बुझ्नै पर्ने कुरा चाहिँ के भने वान can cry, emotional टर्मोइलहरू हुन्छ नै, जति पनि फिल भइरहेको हुन्छ, तर मेलको अलरेडी बायोलोजिकल र इमोसनल प्याटर्न के छ भन्दा चाहिँ अलिकति स्ट्याग्नेन्ट रहने कि अलिकति नडगमगाउने खालको चाहिँ हाम्रो अपब्रिङ्गिङ नै छ, इभोल्युसनले नै यस्तो गराएको छ। अनि फिमेलहरू चाहिँ अलिकति टर्मोइलहरू पनि हुन्छ, किन भन्दा हर्मोनल चेन्ज हरेक महिनामा हर्मोनको यस्तो सर्जहरू हुन्छ क्या, कहिले कुन कहिले कुन होइन त, एस्ट्रोजनको कुरा आउँछ, प्रोजेस्ट्रोनको कुरा आउँछ, इमोसनली ड्रिभन हुन्छ, त्यही भएर मेन्स्ट्रुएसनको बेलामा मुड स्विङ्सहरू भइरहेको हुन्छ। उनीहरूले इमोसनलाई एक्सपिरियन्स गर्न सिकिरहेको हुन्छ, हर महिना प्र्याक्टिस गरिरहेको हुन्छ। मेलहरू चाहिँ के हुन्छ भन्दा कुनै इन्सिडेन्स घटना घट्यो केही भयो भने अनि त्यो इमोसन एकैचोटि आइदिन्छ, they feel like this is not good यार, के भएको मलाई यो कस्तो, यो त अनौठो कुरा भयो त। किन भन्दा हाम्रो पर्सनालिटीले पनि मेनहरू के छ त इमोसन एक्सपिरियन्स गर्ने टेन्डेन्सिजहरूमा लिभिङहरूमा चाहिँ छैन क्या। त्यसैले गर्दा पनि इमोसन रेगुलेसनको प्र्याक्टिस चाहिँ मेनमा अझै बढी चाहिन्छ।
हामीले प्र्याक्टिस गर्नु पऱ्यो। त्यो प्र्याक्टिस कसरी गर्ने फेरि? थाहा कसरी हामीलाई थाहा छैन नि त, अनि कसरी गर्ने त?
जस्तो कहिलेकाहीँ आफैसँग क्वेसन गर्ने रे क्या, मलाई साथीले जज मात्र नगर्ने हो भने, मलाई मेरो फ्यामिलीले छोरा तिमी यस्तो भएर यस्तो गर्नुपर्छ भनेर नभन्ने मात्र हो भने, सबै बेरियरहरू हटाइदियो भने, यो संसारमा मलाई जज गर्ने कोही पनि छैन भने म के गर्थेँ होला भनेर सोध्ने रे क्या, विदाउट एनी जजमेन्ट। मेबी मलाई चाहिँ डाको छोडेर रुन मन लाग्न सक्छ के बेडमा, आफ्नो रुममा, त डर के छ त्यहाँ सुन्नुहुन्छ कि फेरि भन्ने छ नि त, ओइ के भयो किन रोको भन्नु होला भन्ने छ नि त। म जजमेन्ट फ्री भएँ भने कसैले जज गरेन भने म मात्र छु र मलाई कसैले केही गर्दैन, मलाई एक्सेप्ट गर्छ भने म के गर्छु होला भन्ने प्रश्न गर्ने रे क्या। मलाई थाहा हुन्छ कि मलाई पनि यो कुराहरू त गर्न मन लाग्छ नि त, म पनि त्यस्तो हार्स त होइन नि त, देखिनु पो परेको छ त सोसाइटल कन्डिसनले गर्दा साथीहरूकोमा गएर गर्नु परेको छ नि त। सो त्यो आफैले आफैसँग समय बिताउँदा एउटा प्रश्न चाहिँ आफूले गरेर आफूलाई जे फिल भइरहेको छ त्यो गर्ने रे क्या। You can cry out, मजाले क्वेसन लिएर सिरान लिएर क्राई आउट पनि गर्न पाउँछ। मैले देखिरहेको हुन्छु कतितिर इन्सिडेन्ट्सहरू जहाँनिर मेलले चाहिँ म यसरी क्राई गरेको पुरै भिजेको थिएँ क्या, म यहाँबाट आँसु आएर र्याल चुहेर काइन्ड अफ भिजेको थिएँ, अनि यो म कहीँ पनि सेयर गर्न सक्दिनँ, तर त्यो दिन मैले त्यो क्राई आउट गरेपछि आफू आफूसँग भयो जस्तो लागेको थियो भन्छ क्या। So you can be so, you can do that. हामी त जजमेन्टहरूले गर्दा गाह्रो भइरहेको हो नि त, एक्सेप्ट गर्दैन भनेर गाह्रो भइरहेको हो नि त, इमोसनलेस त होइन नि त, ह्युमन हो त। At the end of the day त हामी पनि ह्युमनै ह्युमन पनि। सो त्यही भएर being a human we can experience the emotion, टर्मोइलहरू, त्यो टर्मोइलहरू हुन्छ नि यस्तो तलमाथि भइरहेको छ भने एक्सपिरियन्स गर्न पनि पाइन्छ, भेन्ट आउट गर्न पनि पाइन्छ। The thing is we need a society and family जहाँनिर मेनले आफूलाई भल्नरेबल गराउँदा पनि that's okay, we are there with you भनेर भन्न सकोस्।
अनि कस्तो हुन्छ भन्दाखेरि अलिकति मेन्स मेन्टल हेल्थतिर गयो जस्तो भयो त होइन, र पनि कस्तो हुन्छ भन्दाखेरि अब थेरापीमा भनेको या काउन्सिलिङमा गयो भने त आफूलाई आफूलाई एक्सप्रेस गर्नुपर्छ नि त। अनि जुन टेन्डेन्सी भन्नु नि हजुरले जस्तै अब केटाहरूलाई त्यस्तो अब इमोसनली अलिकति खुल्ने टेन्डेन्सी हुँदैन भनेर, अनि त्यस्तो बेलामा अब थेरापी चाहिँ केटीको लागि मात्र हो त, केटाको लागि त होइन कि क्या हो? किन भन्दा त अब खुल्नुपर्ने हो नि त, खुल्न चाहिँ कसरी सिकाएको पनि छैन, कसरी गर्ने के गर्ने थाहा नै छैन होइन। अझ नयाँ मान्छेको अगाडि बसेर आफ्नो इमोसनको मलाई यस्तो भइरहेछ भनेर भन्नु परिरहेछ, त्यो त अलिकति कस्तो गाह्रो कुराहरू भएन, कस्तो कन्फ्लिक्टिङ भयो कि जस्तो मलाई फिल भयो। किनभने यतातिर एउटा हाम्रो अपब्रिङ्गिङ एउटा छ यसरी छ भनेर, अब थेरापीमा गयो भने यतातिर अर्कै कुरा छ यहाँनिर त भन्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो त?
अब यसको डिफ्रेन्ट पर्सपेक्टिभ छ। जस्तो पहिलो पर्सपेक्टिभ त कि मेल कहीँ पनि नखोल्ने हो त, आफ्नो क्लोज सर्कल भन्दा रातभरि गफ गरेर बसिदिने हो नि त।
तर यस्तो फेरि कस्तो भन्दाखेरि लास्ट गफ गरेर बस्ने चाहिँ हो, तर कस्तो भन्दा सिचुएसन अनुसार अब केटाहरू खुल्न त खुल्छ, तर कति बेला खुल्छ भने दारू खाएको बेला।
जहाँनिर यस्तो हुन्छ, अब not only that, कहाँ कहाँ हामी खुलिरहेको हुन्छ भने बिङ अ मेन चाहिँ जहाँनिर हामीलाई ट्रस्ट फिल हुन्छ, यसलाई भने पनि यसलाई भन्न सक्छु, यत्तिको विश्वास त गर्छु, एक्सेप्टेन्स फिल हुन्छ, मैले भनेको कुरा उसले एक्सेप्ट गर्छ, काउन्टर हान्दैन भन्ने कुरा हुन्छ, नन जजमेन्ट हुन्छ, यसले मलाई जज गरेर हिजो त यस्तो भनेको थिइस् भनेर भोलि गएर भन्दैन, अनि कन्फिडेन्सियल हुन्छ। यो चारवटा ठाउँ पाएँ भने जो जहाँ पनि खोलिदिन्छ अरे क्या। अब यो थेरापीमा प्रोभाइड हुन्छ क्या। That's why men comes up अनि they cry over there, they share the things जुन कहीँ कतै कसैलाई सेयर गरेको छैन। सो त्यो भएर हामीलाई थेरापेटिक सेटिङ भनेको सेफ स्पेस हो क्या। त्यो स्पेस हामीले अन्त पनि क्रिएट गरेर त्यो जजमेन्ट फ्री, मैले भने नि ओपन होस्, जजमेन्ट फ्री होस्, एक्सेप्ट गरिदियोस् र त्यो कुराहरू कन्फिडेन्सियल होस्, कहीँ कतै नभनियोस् भने चाहिँ जो जहाँ पनि खुल्ने चान्सेस हुन्छ। जस्तै फ्यामिलीमा म कुरा त भन्थेँ तर बाबालाई म कुरै सेयर गर्दिनँ, बरु साथीलाई गर्छु, किन त्यहाँ के पुगेन, जजमेन्ट आउँछ नि त, गाली खाने हो नि त, एक्सेप्टेन्स त हुँदैन नि त, ट्रस्ट त छ बुवा हो होइन, तर जजमेन्ट आयो नि त। यो बेसिक कुराहरू हुन्छ जुन चाहिँ हाम्रो काउन्सिलिङको थेरापेटिक प्र्याक्टिसमा अथवा काउन्सिलिङ सेसनमा रुममा चाहिँ प्र्याक्टिस हुन्छ क्या। त्यहाँनिर थिङ्स will remain confidential, कहीँ कतै सेयर गरिँदैन, त्यसको बेसिसमा दोष लगाइँदैन, यस्तो गर्ने मान्छेले यो पनि के गरे होला भन्ने कुराहरू गरिँदैन, त्यहाँनिर एक्सेप्ट गरिन्छ the way you are जे छ, र त्यहाँनिर जजमेन्ट गरिँदैन।